यस वृहत सांस्कृतिक कार्यक्रम तथा सोभि निर्वाचन उम्मेद्वार अनुरासभीको तर्फबाट परिचयात्मक कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, व्यासमा आसीन अतिथिज्यूहरू, कलाकार साथीहरू लगायत यस क्याम्पसमा विभिन्न विषयमा अध्ययनरत व्यवसाय व्यवस्थापन संकायका प्यारा विद्यार्थी साथीहरू, यस क्याम्पसका कर्मचारी बन्धुहरू, क्याम्पसका प्राध्यापकज्यू, उपप्राध्यापकज्यूहरू, त्यस्तै गरेर यस क्याम्पसमा विभिन्न ढङ्गले यस क्याम्पसको निमित्त साथ सहयोग र समर्पित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा विद्यार्थी भाइ बहिनीहरू र विशेष गरेर शङ्करदेव क्याम्पसको पूर्व विद्यार्थी भएको नाताले र यस शङ्करदेव क्याम्पसको पूर्व सोभि सचिव भएको नाताले विशेष गरेर आज म यस दिनमा यो शङ्करदेव क्याम्पस स्थापनार्थ शङ्करदेव पन्तप्रति हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु, जसले हामीलाई यो क्याम्पस निर्माणको लागि यो जमिन उपलब्ध गराउनु भयो। व्यवस्थापन शिक्षालाई नेपालको सबैभन्दा महत्त्वपूर्ण शिक्षाको निमित्त उहाँले योगदान गर्नुभयो। त्यस्तो व्यक्तित्वलाई नसम्झिकन मैले आफ्ना भनाइहरू तपाईँहरूको बिचमा राख्न सक्दिनँ। यदि उहाँ हुन्न थियो भने, उहाँले यदि यो योगदान दिनुभएको थिएन भने, उहाँको परिवारले यो योगदान दिनुभएको थिएन भने आज व्यवस्थापन संकायको एउटा ठुलो क्याम्पस बन्ने र यस क्याम्पसको विद्यार्थी हुने अवसरबाट हामी सबै वञ्चित हुने कुरा तपाईँहरूको बिचमा राख्दै उहाँप्रति फेरि पनि श्रद्धा सुमन अर्पण गर्दै म तपाईँहरूको बिचमा केही कुराहरू भन्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, आज हामी 2079 सालको सोभि निर्वाचनको अवसरमा हामी यस मैदानमा छौँ। 2065 सालमा म शङ्करदेव क्याम्पस अनुरासभीको अध्यक्ष र यस क्याम्पसको सोभि सचिव निर्वाचित भइसकेपछि आज 14 वर्षको अन्तरालमा सोभि निर्वाचन यस क्याम्पसमा हुँदैछ। यो बीचमा धेरै उतार चढावहरू आए। जब हामीले सोभि सभापति तत्कालीन समयमा 50-52को मत अन्तरले उपविजेता बन्यौँ, उपसभापति 12-14 मतले, सहसचिव 15-16 मतले हामी उपविजेता त बन्यौँ। तर सोभि सचिव सहित 7जना सदस्यको उपस्थिति लिएर यस शङ्करदेव क्याम्पसको सोभि सचिवको नेतृत्व गर्दै गर्दाखेरि तपाईँहरूको बिचमा म अहिले पनि दाबीका साथ, खुल्ला हृदयका साथ र अब्बल नैतिक क्षमताका साथ के भन्न चाहन्छु भने मैले आफ्नो विद्यार्थी कालमा कहिले पनि एक रुपियाँ भ्रष्टाचार गर्ने काम गरेको छैन। म जुन बेला विद्यार्थीको सामाजिक काममा आफ्नो पढाइ सँगसँगै लाग्दथेँ, त्यो बेला म झापाबाट च्यारङका बोराहरू ल्याएर आफ्नो कोठामा चियाका बोराका चिया प्याकिङ गरेर केजी आधी केजीका प्याकहरू यही शङ्करदेव क्याम्पसका वरिपरिका चियावाला चिया व्यवसायीहरूलाई बिक्री गरेर आफ्नो शिक्षा र आफ्नो सामाजिक कामलाई अगाडि बढाएको थिएँ। तर कतै पनि गएर मैले कहिले पनि आर्थिक प्रलोभनमा परेर कहिले पनि त्यस्ता खालका गतिविधिहरू गर्न चाहिनँ र गरिनँ पनि। आज पनि म यस शङ्करदेव क्याम्पसमा आउनु पूर्वक यस क्याम्पसका धेरै नेपाली काङ्ग्रेसका प्राध्यापकज्यूहरूले तिमी कहाँ छौ, तिमी आज कहाँ हराइरहेका छौ, यो क्याम्पसमा तिम्रो आवश्यक छ, तिमी चाँडोभन्दा चाँडो यो क्याम्पसमा शैक्षिक वातावरण निर्माणको लागि तिम्रो उपस्थिति आवश्यक छ भनिसकेपछि म तपाईँहरूको बिचमा आइसकेको छु। आज शङ्करदेव क्याम्पसका पूर्व क्याम्पस चिफहरूले बारम्बार फोन गरेर यो क्याम्पसमा बहुतै अराजक हो, बहुतै क्याम्पसको प्राज्ञिक अव्यवस्था भयो, शिक्षा क्षेत्रका प्राज्ञहरूको कुनै चाहिने मान मनित्व छैन, कुनै चाहिने नैतिक खालको सामाजिक कार्य छैन। त्यसकारण आज कुनै पनि पार्टी विशेष भन्दा पनि यस शङ्करदेव क्याम्पसमा एउटा व्यवस्थापन क्याम्पसको ठुलो क्याम्पस भएको नाताले तिमीहरू जस्तो जेनदार विद्यार्थीहरू जसले यस क्याम्पसलाई शिक्षा क्षेत्रको आमूल परिवर्तनको लागि हिजोदेखि आफ्नो पठन पाठन गर्दादेखि योगदान गर्यो, हाम्रो शुभकामना, हाम्रो श्रद्धा सुमनले आज पनि तिमी प्रदेश क्षेत्रको एउटा सांसद छौ, त्यसकारण तिम्रो उपस्थिति महत्त्वपूर्ण हुन्छ भनेर यहाँका विद्यार्थी साथीहरू र शङ्करदेव क्याम्पसका पूर्व क्याम्पस चिफहरूले बारम्बार बोलाउनु भयो र म तपाईँहरूको बिचमा आएको छु। आदरणीय विद्यार्थी साथीहरू, 2065 सालदेखि आजको दिनसम्म यस क्याम्पसमा किन चुनाव हुन सकेन तपाईँहरूलाई थाहा छ? जब सोभि सचिव सहित बहुमत सदस्य लिएर म सोभिमा प्रवेश गरेँ, चुनाव हुन दिएन, बारम्बार सोभिमा तालाबन्दी गरियो। किन भन्दाखेरि शङ्करदेव क्याम्पसमा अनुराग बिउले सभापति सहित सबै चुनाव चेक अनुराग बिउको झन्डा फरफराउन सक्छ, त्यो हारको मानसिकताले आजसम्म शङ्करदेव क्याम्पसमा सोभि निर्वाचन हुन सकेन। तपाईँहरूलाई म भन्न चाहन्छु, तत्कालीन समयमा यदि चुनाव हुन सकेको भए आज अनुराग बिउको नेतृत्वमा, सायद मेरै नेतृत्वमा यस क्याम्पसमा 2067 सालमै यो क्याम्पसमा आमूल परिवर्तन भइसक्थ्यो। त्यसबेला हामी सामान्य सोभि सदस्य र सचिव हुँदा पनि शङ्करदेव क्याम्पसभित्र चुरोट खाने, क्याम्पसभन्दा बाहिरका कुनै पनि व्यक्तिहरूलाई हामीले क्याम्पसको ढोकामा बसेर क्याम्पस चिफ सहित कार्ड चेक गरेर विद्यार्थीभन्दा बाहेक कोही पनि विद्यार्थी यस क्याम्पसमा इन्ट्री हुन नसक्ने व्यवस्था हामीले त्यसै बेला पनि मिलाइसकेका थियौँ। जब हामी सोभि चुनाव भएन, हाम्रो यस क्याम्पसमा आफ्नो पठन पाठन सिद्धियो, तर म आफ्नो शैक्षिक सँगसँगै आफ्ना व्यवहारिक र सामाजिक कामहरू अब आफ्नो भूगोलमा गएर आफूले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर झापाको युवा परिषद भएर मैले 4 वर्ष आफ्नो कार्यकाल पनि पुरा गरिसकेँ। त्यस पछाडि भर्खरै भएको चुनावमा प्रदेश सभाको मैले एउटा सबैभन्दा उत्कृष्ट मत ल्याएर झापाको सबैभन्दा प्रदेश नम्बर 1 को प्रत्यक्ष निर्वाचित कान्छो सभासदको रूपमा यसै क्याम्पसको एउटा विद्यार्थी, यसै क्याम्पसको एउटा सोभिको नेतृत्व गर्ने व्यक्तित्व अहिले कोशी प्रदेशमा चाहिँ आफू प्रतिनिधि भइरहेको छु। आज म तपाईँहरूलाई भन्न चाहन्छु, आज यदि यस क्याम्पसमा 28 वर्षको उमेर हद यदि हुँदैन थियो भने आज पनि मभन्दा अथवा आफ्ना छोराछोरी कुनै क्याम्पसको विद्यार्थी भइसकेका व्यक्तित्वहरू आज यस क्याम्पसको सोभिको उम्मेदवार हुन सक्थे। तिनै मान्छेहरू आज पनि यो क्याम्पसभन्दा बाहिर अरू कुनै पनि सम्भावना नदेखेर यही क्याम्पसभित्र बाहिर गरिरहेका छन्। तर आज हामी आफ्नो पठन पाठन सँगसँगै आफ्नो क्षेत्रमा गएर, आफ्नो भूगोलमा गएर आफूलाई अब्बल क्षमता प्रस्तुत गरेर जनताको बिचबाट अनुमोदित भइसकेका छौँ। तपाईँहरूको बिचमा म भन्न चाहन्छु, आज हामीले महिला मात्रै उम्मेदवार दिएको होइन। तपाईँहरूको बिचमा आज एमबिएस पढाइ गरिसकेको एउटा क्षमतावान युथ डाइनामिक एउटा विद्यार्थी नेतृत्व तपाईँहरूको बिचमा सभापतिको रूपमा त्यो टिमलाई हामीले तपाईँहरूको बिचमा उभ्याएका छौँ। आज महिला भएको कारणले मात्रै उहाँ यस क्याम्पसको सोभि सभापतिको उम्मेदवार भएको होइन। उहाँसँग क्षमता छ, त्यो ल्यागत छ, यस क्याम्पसलाई शैक्षिक वातावरण र प्राज्ञिक वातावरण निर्माण गर्न सक्ने त्यो क्षमता नेपालकै सबैभन्दा ठुलो र लोकप्रिय पार्टी, त्यसको पनि भातृ सङ्गठन विद्यार्थी सङ्गठन अनुराग बिउले त्यो क्याम्पसमा यो नेतृत्वले त्यो क्याम्पसका तमाम समस्याहरूसँग जुधेर सबै खालका समस्याहरूलाई परास्त गरेर त्यस क्याम्पसमा प्राज्ञिक र शैक्षिक वातावरण निर्माण गर्नको निमित्त सबैभन्दा बढी अब्बल र क्षमता राख्न सक्ने महिला नेतृलाई तपाईँहरूको बिचमा सङ्गठनले उभ्याएको छ। तपाईँहरूको बिचमा म के भन्न चाहन्छु भने आज नेपालभित्रका थुप्रै अर्गनाइजेसनहरूमा मैले पुरुष साथीहरूलाई सबैलाई भन्न खोजेको त होइन, हाम्रो अनुसन्धानले के भन्छ भने, हाम्रा हिस्ट्रीहरूले के बताइरहेका छन् भने जहाँ महिलाहरूको नेतृत्व भएको छ त्यस ठाउँमा भ्रष्टाचार अत्यन्तै न्यूनीकरण छ। जहाँ महिलाहरूको नेतृत्व छ त्यहाँ अत्यन्तै त्यो संस्था सबल ढङ्गले र सिस्टमेटिक ढङ्गले अगाडि बढेको छ। चाहे तपाईँ नेपालको ब्याङ्किङ सेक्टरमा हेर्नुहोस्, चाहे सरकारी क्षेत्रमा हेर्नुहोस्, चाहे कुनै पनि संस्थानमा हेर्नुहोस्, चाहे प्राइभेट सेक्टरमा हेर्नुहोस्, जहाँ महिला त्यस संस्थाको व्यवस्थापक अथवा अध्यक्ष छ त्यो संस्था जहिले पनि सफल ढङ्गले अगाडि बढेर आइरहेको छ। त्यस मानेमा पनि आजको दिनमा महिला नेतृत्वलाई हामीले एउटा तपाईँहरूको बिचमा अगाडि लिएर आएका छौँ। सारा विद्यार्थी साथीहरूको साथ र समर्थन आज यस शङ्करदेव क्याम्पसमा सोभिउ चुनाव हुँदैछ। चैत्र 5 गते मुना तिवारीको नेतृत्वमा सचिव माधव जोशी र कोषाध्यक्ष तुलसा खनालको नेतृत्वमा सम्पूर्ण टिमले यस क्याम्पसमा जित्नेछ। यी बीचका कुराहरू चुनावी अभियान भनेका त एउटा प्राविधिक कुराहरू हुन्। मैले यहाँ आइसकेपछि यहाँको कर्मचारी साथीहरूसँग, यहाँको प्राध्यापकहरूसँग, सबै सङ्गठनका विद्यार्थी साथीहरूसँग एक चरणको प्रारम्भिक छलफल मैले गरिसकेँ। उहाँहरूले भन्दै हुनुहुन्छ यसपालि तपाईँहरूको जित सुनिश्चित छ, तपाईँहरू अगाडि बढ्नुहोस्। छवि सर तपाईँ आउनुभएको छ, हामी सबैलाई साथमा लिएर अगाडि बढ्नुभयो भने तपाईँहरूको जित सुनिश्चित भइसक्यो, तपाईँहरूले जित्नुभयो, जित्नुभयो, जित्नुभयो भनेर सबै सङ्गठनका साथीहरूले आज मलाई शुभकामना दिइराख्नु भएको छ। थुप्रै पूर्व नेप्सनका यस क्याम्पसका नेताहरूले फोन गरिराख्नु भएको छ, भरे बेलुका हामी एउटा टिम मिटिङ गरौँ है भन्दै हुन्छ। सबै साथीहरूले, सबै पूर्व नेताहरूले, सबै यस क्याम्पसका विद्यार्थीहरूले आज जुन खालको वातावरण सिर्जना गर्ने कुरामा मलाई फोन सम्पर्क गरिराख्नु भएको छ, भेटघाट गरिराख्नु भएको छ, यसले के देखाउँछ भने शङ्करदेवभित्र आफ्नो सङ्गठन कुनै पार्टीभन्दा पनि यस क्याम्पसको शैक्षिक वातावरण निर्माण गर्नको निमित्त एकचोटि अराजक गतिविधि गर्नेहरूलाई यस क्याम्पसको हाताभन्दा बाहिर राख्नुपर्छ भन्ने एजेन्डामा सबै सङ्गठनका साथीहरू एक ठाउँमा आएको कुरा आज पनि मसँग उहाँहरूले भनिराख्नु भएको छ। त्यो कुरालाई हामीले संस्थागत ढङ्गले अबको आज भोलि तपाईँहरूको बिचमा त्यो कुराको रिजल्ट आउने गरी त्यो काममा हामी लाग्नेछौँ र यस क्याम्पसमा मुना तिवारीको नेतृत्वलाई हामीले सोभिउमा चैत 5 गते तपाईँहरूको बिचबाट तपाईँहरूको अब्बल तपाईँहरू जस्तै एउटा साधारण एउटा किसान परिवारको छोरी, एउटा सामान्य परिवारको छोरी तपाईँहरूको बिचमा आफ्नो नेतृत्व लिएर आइरहेका छिन्। त्यसकारण तपाईँ सबै विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको आमा बुवाले आफूले दुःख गरेर खेती किसानी गरेर तपाईँहरूलाई नेपालकै सबैभन्दा ठुलो क्याम्पस पढ्ने अवसर दिलाउनु भएको छ। तपाईँहरू सबै आर्थिक हिसाबले को धनी को गरिब हुनुहोला, तर शिक्षाको हिसाबले तपाईँहरूलाई समान अवसर प्रदान गर्ने ती आमा बुवाहरूलाई पनि म स्मरण गर्न चाहन्छु र तपाईँ सम्पूर्ण साथीहरूलाई एकचोटि सोच्नुहोस्, एकचोटि बुझ्नुहोस्, हामीले यस क्याम्पसलाई सक्षम ढङ्गले अगाडि बढाउनु छ, यस क्याम्पसलाई बदल्नु छ, यस क्याम्पसलाई सृजनात्मक ढङ्गले अगाडि बढाउनु छ। यहाँहरू सबैको साथ र समर्थन लिएर चैत्र 5 गते मुना तिवारीको नेतृत्वलाई स्थापित गरेर यस क्याम्पसलाई नेपालको सबैभन्दा ठुलो मात्रै नभएर आज नेपालको राजनीति, आज नेपाल देशको अवस्था आज किन यो खालको व्यथिति भइरहेको छ भन्दाखेरि व्यवस्थापनको कुरामा चुकेको कारणले आज हाम्रो देशको अवस्था कमजोर भइरहेको छ। त्यसकारण व्यवस्थापन पढ्ने आम विद्यार्थी, महिला तथा पुरुष विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने जति हामीले राम्रा, जति हामीले कर्मठ, जति हामीले इमान्दार र त्यति हामीले नैतिकवान यस क्याम्पसबाट व्यवस्थापन पढ्ने विद्यार्थीहरूको नेतृत्वलाई स्थापित गर्न सक्यौँ, त्यति नै राम्रो यो देशको व्यवस्थापन हुनेछ, त्यति नै राम्रो यो देशको व्यवस्थापकीय भूमिका अगाडि बढ्नेछ र यो आर्थिक क्राइसिसलाई पनि व्यवस्थित गर्दै लाने कुरामा शङ्करदेव क्याम्पसको उत्पादनले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यस कुरामा यहाँहरू सबैले दृष्टिगत गरेर ध्यानमा राखेर हामी सबै त्यस काममा लाग्नको निमित्त तपाईँ हामी सबै यस व्यवस्थापन क्याम्पसमा पढ्ने, बारम्बार एडमिसन गरेर नेता हुने होइन, regular student, qualified student, division holder स्टुडेन्टहरूलाई यो सबैको नेतृत्व गर्ने अवसरमा तपाईँहरू सबै अगाडि बढ्नुहोस् भन्ने कुराको शुभकामना दिँदै यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।